हेलो गाइज, आज चाहिँ कुरा गर्न गइरहेको छु बजाज पल्सर N250 को बारेमा। यसको प्राइस कति पर्छ, के के अपडेट भएर आएको छ, माइलेज के कति पाउन सक्नुहुन्छ, टप स्पिड के कति पाउन सक्नुहुन्छ भनेर फुल्ली भिडियो चाहिँ मैले लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्नुहोला। यहाँ चाहिँ मैले बाइक रेडी गरेर राखिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले ग्राफिक्सहरू चाहिँ पुरै नै चेन्ज भएर आएको छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि भनेको त्यो व्हाइट कलरको मेटल बडीको साथमा पाउन सक्नुहुन्छ भने साइडमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ पल्सरको 3D मा लोगो देख्न सक्नुहुन्छ भने यहाँ तलपट्टि हेर्नुपर्दा चाहिँ हजुरहरूले 250 को स्टिकर चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। यो चाहिँ E20 मा चाहिँ अपडेट भएर आइसकेको छ। यसको फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 14 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ भने एभरेज माइलेजको कुरा गर्नुपर्दा हजुरहरूले 30 देखि 35 को चाहिँ मजाले नै पाउन सक्नुहुन्छ। थोरै अगाडिपट्टि हेर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यहाँ चाहिँ मिटर चाहिँ फुल डिजिटल मिटर पाउन सक्नुहुन्छ भने पहिलेकोमा चाहिँ एनालगवाला पाउन सक्नुहुन्थ्यो, अहिलेकोमा चाहिँ अपडेट भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ आरपिएम मिटर पनि हजुरहरूले चाहिँ डिजिटलमै देख्न सक्नुहुन्छ। यहाँनिर क्लक देख्नुभयो, side stand, RPM, gear position. हजुरहरूले यसमा चाहिँ ब्लुटुथ पनि कनेक्ट गर्न सक्नुहुन्छ र हजुरहरूको ब्याट्रीमा पर्सेन्टेजदेखि नेटवर्कहरू सबै थोक चाहिँ यसमै नै देखाउँछ। हजुरहरूको कल एसएमएसहरू हजुरहरूले नाम सेभ गर्नुभएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ। अरू यसमा चाहिँ यहाँनिर साइडमा चाहिँ हजुरहरूले मोडको अप्सन पनि पाउन सक्नुहुन्छ। यसमा चाहिँ तीनवटा मोड छ जुन चाहिँ एबिएसको साथमा चाहिँ काम गर्छ। हजुरहरूले रोड मोड पाउन सक्नुहुन्छ, रेन मोड पाउन सक्नुहुन्छ, अफ रोड पाउन सक्नुहुन्छ भने यसमा चाहिँ अर्को नयाँ फिचर्स चाहिँ के छ भने turn by turn navigation mapping पनि हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ। यो डिजिटल मिटरमा यहीँ अगाडि नै देखाउँछ। अब यसको टप स्पिडको कुरा गर्नुपर्दा चाहिँ NS 200 को जति नै पाउन सक्नुहुन्छ। यसको टप स्पिडको कुरा गर्नुपर्दा चाहिँ 140 kmph को चाहिँ पाउन सक्नुहुन्छ भने यहाँनिर तपाईँहरूले क्लच चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। यो चाहिँ स्लिपर क्लच हो। यहाँनिर साइडमा चाहिँ हजुरहरूले ग्रिप यो टाइपले पाउन सक्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ यो पासिङहरूदेखि लिएर मोडको अप्सन, इन्डिकेटर हर्नहरू सबै चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। यसको साउन्ड पनि हजुरहरूलाई म सुनाइदिइहाल्छु। यसको साउन्ड चाहिँ कस्तो लाग्छ कमेन्ट सेक्सनमा भन्नुहोला। हजुरहरूले साउन्ड त सुनिहाल्नु भयो, कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल चार्जिङ पोर्ट चाहिँ यो टाइपले यहाँनिर दिएको छ ट्याङ्कीको साइडमा भने यो चाहिँ E20 को साथमा चाहिँ अपडेट भएर आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ ग्राफिक्स चाहिँ N250 को दिएको छ पछाडिपट्टि भने अरू ग्राफिक्सहरू पनि हजुरले यहाँ देख्न सक्नुहुन्छ। पछाडिको प्यानलमा व्हाइट कलरको माथि यो टाइपले पाउन सक्नुहुन्छ। सिट चाहिँ स्प्लिटवाला सिट पाउन सक्नुहुन्छ भने सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ 735 mm को पाउन सक्नुहुन्छ हजुरहरूले यसको चाहिँ सिट हाइट। हजुरहरूले चाहिँ बाइक चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ एकदमै न्याकेट लुक्समा चाहिँ एकदमै 250 को चाहिँ राम्रो गाडी निकालेको छ बजाजले भने हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। फ्रन्टको सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ 37 mm को USD ups and down suspension चाहिँ पाउन सक्नुहुन्छ भने यो टाइपले चाहिँ हजुरहरूले गोल्डन कलरमा यो टाइपले पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ रिफ्लेक्टर यो टाइपले पाउन सक्नुहुन्छ भने हजुरहरूले फ्रन्टको मोड गार्ड चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ दुईवटा कलर टोनको। यहाँनिर साइडमा देख्न सक्नुहुन्छ हजुरहरूले एबिएस यो टाइपले पाउन सक्नुहुन्छ भने 320 mm को डिस्क ब्रेक पाउन सक्नुहुन्छ र डुअल एबिएस हो। हजुरले अगाडि पनि एबिएस पाउन सक्नुहुन्छ भने पछाडि पनि हजुरले चाहिँ एबिएसै पाउन सक्नुहुन्छ। अब टायर साइजको कुरा गर्नुपर्दा हजुरहरूले फ्रन्ट टायर चाहिँ 110/80 को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ। अब यसको फ्रन्ट लुकतर्फ हेर्नु पर्दाखेरि चाहिँ हजुरले चाहिँ फुल डिजिटलवाला चाहिँ टर्न इन्डिकेटर पाउन सक्नुहुन्छ। अब थोरै तलपट्टि हेर्नुपर्दा चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ डिआरएल यो टाइपले पाउन सक्नुहुन्छ भने प्रोजेक्टर हेडल्याम्प चाहिँ पाउन सक्नुहुन्छ तपाईँहरूले यसमा। अब यो गाडीको इन्जिनको कुरा गर्नुपर्दा 250 cc single cylinder 4 stroke well cool FI engine चाहिँ पाउन सक्नुहुन्छ भने यसको म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 24.5 PS चाहिँ यसले 8750 RPM produce गर्छ भने म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 21.5 NM चाहिँ यसले 6500 RPM चाहिँ प्रड्युस गर्छ। यहाँनिर देख्न सक्नुहुन्छ हजुरले चाहिँ सिङ्गल हर्न पाउन सक्नुहुन्छ भने क्र्यास गार्ड त्यो टाइपले पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ कुलिङको लागि हजुरले रेगुलेटर चाहिँ यो टाइपले देख्न सक्नुहुन्छ यहाँनिर भने। अब थोरै तलपट्टि हेर्नु पर्दाखेरि चाहिँ हजुरले देख्न सक्नुहुन्छ इन्जिन गार्ड चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ दुईवटा कलर टोनमा भने बिचमा स्टिकर पनि देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। यहाँ भित्रपट्टि चाहिँ यो टाइपले चाहिँ हजुरहरूले चाहिँ सेन्सर पनि पाउन सक्नुहुन्छ भने अब यसको ग्राउन्ड क्लियरेन्स कुरा गर्नुपर्दा 165 mm को पाउन सक्नुहुन्छ हजुरहरूले। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले फुटपेग चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने यहाँ पछाडिपट्टि हेर्नुपर्दा हजुरहरूले चाहिँ यो टाइपले चाहिँ साइलेन्सर पाइप चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ, जसमा चाहिँ दुईवटा होल दिएको छ। यहाँनिर पछाडि बसेकोलाई चाहिँ यो टाइपले चाहिँ फुटरेस्ट देख्न सक्नुहुन्छ तपाईँहरूले भने पछाडिको सस्पेन्सन।
कुरा गर्नुपर्दा मोनो सस्पेन्सन पाउन सक्नुहुन्छ। यहाँ पछाडिपट्टि हेर्नु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ मोड गार्ड चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने यसको टायर चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। र टायर साइजको कुरा गर्नुपर्दा 140/70 इन्चको चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ भने हजुरहरूले चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै मोटो टायर चाहिँ पाउन सक्नुहुन्छ। पछाडिपट्टिबाट हेर्नुपर्दा चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले ग्र्याब ह्यान्डल पछाडिपट्टि बसेकोलाई चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ पछाडिपट्टिको ब्याकलाइट चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ, त्यो पनि फुल एलइडीमै पाउन सक्नुहुन्छ। यसमा चाहिँ अर्को अपडेट के छ भने यसमा चाहिँ एलइडीवाला इन्डिकेटरै पाउन सक्नुहुन्छ, साथसाथमा चाहिँ यसमा चाहिँ हेजार्ड स्विच पनि दिएको छ। यसले देख्न सक्नुहुन्छ पछाडिको डिस्क ब्रेकै पाउन सक्नुहुन्छ भने एबिएसको साथमा पाउन सक्नुहुन्छ। मैले अघि नै भनिहालेँ यो चाहिँ डुअल एबिएसको साथमा आउँछ भने चेन एडजस्टर चाहिँ बजाजको सबै गाडीहरूमा चाहिँ लगभग उस्तै नै आउँछ। अब अर्को साइडबाट हेर्नु पर्दाखेरि चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो टाइपले पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ फुट पेग चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ पछाडिपट्टि बसेको मान्छेलाई भने हजुरले यहाँनिर चाहिँ जालीवाला चाहिँ साडी गार्ड पाउन सक्नुहुन्छ, जसमा चाहिँ टेक्ने ठाउँ चाहिँ दिएको छैन कम्पनीले। र यसमा चाहिँ स्पिड गियर बक्स पाउन सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर साइडमा लेखिदिएको पनि छ एक डाउन अरू सबै अप भयो भनेर यहाँनिर साइडमा देख्न सक्नुहुन्छ। यहाँनिर मजाले नै देख्न सक्नुहुन्छ हजुरले यहाँनिर लेखेको। रिभ्यू कस्तो लाग्यो हजुरले कमेन्ट सेक्सनमा पनि भन्नुहोला, केही कमी कमजोर छ भने पनि कमेन्ट सेक्सनमा भन्नुहोला। अब यसको प्राइसतर्फ लाग्नु पर्दा चाहिँ यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ बेस मोडलको कुरा गर्नुपर्दा चाहिँ 4,57,900मा किन्न सक्नुहुन्छ भने अहिले आएको नयाँ टप मोडल चाहिँ 4,98,900मा चाहिँ किन्न सक्नुहुन्छ। नजिकैको बजाज सोरुम भिजिट गर्नुहोला।